जनताले नयाँ शक्तिलाई त्यत्तिकै मन पराएका होइनन्। एकछिन यो भिडियो हेर्नुहोस् त।
नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको।
आज संसदमा धुवाँ मात्रै होइन आगै जलेछ, किनकि केही काङ्ग्रेसका नेताहरूले सरकारी जग्गा हपेटेर आफ्नो अहिलेसम्म भोगचलन गरिआएका छन् भन्ना बित्तिकै सबै काङ्ग्रेसका नेताहरू उठेर विरोध जनाइरहेका छन्। अहिलेका युवाहरूले र अहिलेका उदाउँदै गरेका नयाँ शक्तिहरू र नयाँ पार्टीहरूले जे भने पनि उता गएर अरूका जनाले ताली हानिदिएको भए, यो सरकार सही छ भनेर भनिदिएको भए सायद यतिसम्म गर्ने थिएनन् होला। किनकि अहिलेका युवा उदाउँदै गरेका नयाँ शक्तिहरू देख्दाखेरि र सहीलाई सही र गलतलाई गलत ठानी भनिदिएपछि गलत भन्दा बित्तिकै पुराना नेताहरूले र पुराना अहिलेसम्म खाइआएका नेता र खाइआएका व्यक्तिहरूले विरोध जनाइरहेका छन्। अहिले मैले आफै सोध्छु, मैले मेरा बाबु बाजेले यो काङ्ग्रेस भनेर भोट दिएकालाई कस्तो अचम्मै लाग्छ। मैले दिएको हुँ कि दुई तिनचोटि यो काङ्ग्रेसलाई भोट दिएको, अहिले आफैले कान समाएर उठबस गर्छु, कस्तो व्यक्तिलाई भोट दिएछु भनेर। हेर्नुहोस् त, गलतलाई गलत भन्न सक्नु पर्यो र सहीलाई सही भन्न सक्नु पर्यो, किनकि हामी भनेका एउटा स्वतन्त्र व्यक्ति हौँ, जसले जस्तो गर्छ उसलाई उस्तै प्रतिक्रिया दिने हाम्रो कर्तव्य होइन र।